ल गाइज, देख्न सक्नुहुन्छ यतातिर आज बिहानै हिमाल पुरै बादल क्लाउडले ढाकेको छ। गाइज गुड मर्निङ। आज चाहिँ बुद्ध जयन्ती हैन। आज हामी बिहानै चाहिँ यो बुद्ध भगवानको दिन एउटा सानो भ्लग लिएर तपाईहरु समक्ष उपस्थित गरौँ भनेर जमर्को कसेको छु। म घनश्याम हैन। हजुरहरूलाई कस्तो छ? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन। हेर्नुहोस् मेरो साथीहरू दुईजना यता बसिराख्नु भएको छ। हामी चाहिँ आज सानो यसो बुद्ध भ्लग बनाऊ भनेर बुद्ध जयन्तीको दिन हिँडेका छौँ है गाइज। गाइज देख्न सक्नुहुन्छ है, हेली नि आएको छ अहिले। एयरपोर्टमा हेली पनि आइसक्यो। अर्को पनि प्लेन आइसक्यो। ल हेर्न सक्नुहुन्छ प्लेन है, अर्को प्लेन। यो चाहिँ तारा एयरलाइन्स है। ल हेर्नु साथीहरू कस्तो राम्रो देखिएको छ हैन। हिमाल चाहिँ अहिले पुरै बादलले छेकेको छ। यता तल कालीगण्डकी बगेको देख्न सक्नुहुन्छ हैन। यता चाहिँ जोमसोङ बजार, जोमसोङ एयरपोर्ट पनि छ हैन। अघि प्लेन झरेको देखिसक्नुभयो होला। यता पारी देखिराख्नु भएको ठिनी गाउँ हैन। अनि यता चाहिँ त्यो मुनिको चाहिँ धुम्मलेक है, धुम्मलेक। अब हामी चाहिँ यहाँ एउटा बुद्धको मूर्ति रहेको छ। आज चाहिँ विशेष बुद्ध भगवानको जन्मदिन हैन, त्यहाँ यसो दर्शन ढोक गरेर आउँ भनेर हामी चाहिँ आज हिँडेको है। हेर्नुहोस् तपाईँहरू यो भिडियो मार्फत दर्शन गर्नुहोस्, यस्तो राम्रो छ है। ल गाइज, आज चाहिँ यो माथि देखिराख्नु भएको गुम्बामा जान खोजेको हैन। मान्छे चाहिँ यहाँबाट देखिएन, आज भिडभाड हुनुपर्ने हो, खासै केही देखिएन, त्यही पनि त्यहाँ जाऊँ के रहेछ हेरौँ है। यो माथि मानापाथी हिमालबाट आएको खोला हैन, जसलाई चाहिँ स्याङ खोला भन्छन्। यो खोला कहिले कहिले बौलाउने गर्छ है, हिउँ पहिरो आयो भने बौलाउँछ। यताको नजारा पनि कस्तो राम्रो देखिएको छ हेर्नुहोस् हैन। त्यहाँ जान भनेको जाँदैछौँ हैन। हेर्नुहोस् कस्तो देखिन्छ दृश्य। यो माथि नीलगिरी हिमाल आज बादल लाएर पुरै छेकेको छ हैन। यो होइन भने कति आउँछ क्या मेरो मुखमा, या होइन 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 कति होइन भने। हेर्नुहोस् साथीहरू, आजको मौसम अलिक क्लाउड बादलले भरिएको छ।
माथिको गुम्बा जान लागेको। हेर्नुहोस् पछाडि साथी पनि हुनुहुन्छ हैन, देख्न सक्नुहुन्छ। गाइस हिँड्दैछौँ। अहिले स्याउ फल्ने सिजन भएको छ साथीहरू, स्याउको बगान देख्न सक्नुहुन्छ हैन। यता दुईजना साथीहरू उक्लिँदैछन्। ल हेर्नुहोस्, मनपर्छ कि पर्दैन कमेन्ट चाहिँ अवश्य हान्नु होला है। हामी यो भर्याङ हुँदै माथि चढ्दैछौँ, माथि गुम्बा छ हैन, चढ्दैछौँ। ल हेर्नुहोस्, यस्तो यता साथीहरू आउँदैछन्, अगाडि म छु हैन। ल हेर्नुहोस्, यो चाहिँ स्याङको स्याउबारी हैन, पारिपट्टि धुम्बा लेक मैले भनिसकेको कि नै, देख्न सक्नुहुन्छ। स्याङ गाउँको स्याउ बगान कति राम्रो देखिरहेको छ हैन। यो चाहिँ हेर्नुहोस्, यता यो तल बेनीबाट आउने बाटो देख्न सक्नुहुन्छ हैन। अब हामी चाहिँ यो ठाडो भर्याङ खुलेर ठ्याक्क मूर्तिमा, बुद्ध भगवानको मूर्तिमा पुग्नेछौँ। त्यहाँ पूजासुजा गर्ने दुईजना साथीहरू गफ गर्दै आउँदैछन्। यी दुईटा एउटै गाउँको मान्छे हुन् हैन, निकै रमाइलो गर्दै आएका छन्। हामी चाहिँ यहाँ माथि जाँदैछौँ है। ल गाइस, आज भनेको ठाउँमा आइपुग्यो है। बुद्ध जयन्तीको दिन यहाँ अलि भिड होला भनेको, खासै त्यस्तो केही देखिएन हैन। अगाडि देखिराख्नु पिङमा देखिराख्नु भयो, पिङ पिङ खेल्नु पर्यो है। यहाँ आनीले पूजा गरिराख्नु भएको छ, आउँदैछन् है बिस्तारै बिस्तारै मान्छे है। जानु पर्यो। साथीहरू नि आइपुग्यो है।
यता चाहिँ स्याङ गाउँ, स्याङको माथि गाउँ, यता चाहिँ तल्लो गाउँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिएको छ हैन। यो सबै स्याउबारी हो। अहिले चाहिँ वा खेती पनि गरेका छन्, स्याउमुनि वा आलु सबै छरेका छन् हैन। यो ट्रकहरू सबै उता जोमसोम जाँदैछन् है। त्यहाँ चाहिँ प्राय ट्राफिक प्रहरीले चेक पोइन्ट पनि ल देख्न सक्नुहुन्छ, चेक जाँच हुँदैछ पुलिसको। यहाँ चाहिँ अब केही होला उहाँहरूको आफ्नै नियम रुल्सहरू हैन। देख्न सक्नुहुन्छ यहाँबाट कस्तो राम्रो भ्यू देखियो हैन। अब हामी चाहिँ आज बुद्ध भगवानको जन्म परेकोले यो ठाउँमा आएर दर्शन सर्शन गरियो हैन। अब चाहिँ हामी चाहिँ फर्किने भनेर त्यहाँ साथीहरूले भनेका छन्, जाँदैछन्, बोलाइसके, अब जानु पर्यो है। यता हिन्दू धर्महरूको लागि पनि के अरे बनाइदिएका छन्, भगवान गुरु रिस्पेन्ज दर्शन भनेर के के लेखेको छ हैन। जानु पर्यो फर्की फर्की हामी हिँड्यौँ। गाइज, यो त चाहिँ यो भित्र स्याङको माथिल्लो गाउँको यो गाउँभित्र जान सकिन्छ हैन। देख्न सक्नुहुन्छ पुरानो चलन अनुसार घरमाथि चाहिँ दाउरा यसरी दाउरा राखेका हुन्छन् हैन। पुरानो पुरानो तरिकाले राखेको दाउरा चाहिँ यो हिउँ पर्दाखेरि न्यानो हुन्छ भनेर राखेका हुन्छन्। यिनीहरूको आफ्नै मौलिक तिथि के अरे रीतिथिति छ यहाँहरूको हैन। हामी चाहिँ यो भर्याङ हुँदै अब तल झर्न लागेका छौँ हैन। आएकै बाटो फर्किन्छौँ। हेर्नुहोस् साथीहरू, अघि आएको उताको बाटो ठाडो उकालो, यो चाहिँ ठाडो ओह्रालो छ हैन। जाँदैछौँ फर्केर घरतिर जाँदैछौँ। आज बुद्ध भगवानको दर्शन पनि गरियो हैन। एक अर्काको धर्मप्रति समर्पित हुनुपर्छ, आस्था राख्नुपर्छ र सबै धर्मलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो मेरो चाहना है। कसैको कसै धर्ममाथि अविश्वास गर्नु हुँदैन, सबैको सबै धर्म समान व्यवहार गर्नुपर्छ भन्ने नीतिले आज आइयो हैन। फर्केर अब जाँदैछु। त्यो भर्याङ माथिबाट आइयो, उताको अर्को भर्याङ थियो, त्यो भर्याङबाट चढेर गएको थियौँ, फर्किँदैछौँ हैन साथीहरू। यो होइन होइन भन्ने कहाँबाट काट्ने होला यार। अब यो बाटो हुँदै हामी बस जान्छौँ है जोमसोमतिर। हेर्नुहोस् यहाँ डरलाग्दो गहिरो भिड छ हैन। तल कालीगण्डकी बगेको छ, यता पारीतिरको दृश्य देख्न सक्नुहुन्छ हैन। यो कालीगण्डकी माथिबाट आइराखेको छ, उता चाहिँ जोमसोम भइगयो, हजुरले अगाडि भनिसकेको छु। यता जाने यता स्याङ जाने बाटो यस्तो छ यहाँको बाटो हैन। राम्रो छ, त्यस्तो नराम्रो बाटो चाहिँ होइन, एकदम राम्रो छ। आउनुहोस् जोमसोम घुम्नुहोस्। अहिले गर्मीको सिजनमा आएर यहाँ चिसो चिसो मौसममा यसो रमाएर जानुहोस्, राम्रो छ। जोमसोम बजार अहिले प्लेन आएको छ, सबै प्लेनका यात्रुहरू एयरपोर्टतर्फ छिर्दैछन्, देख्न सक्नुहुन्छ।